आमाको गर्भदेखि नै बच्चाको वृद्धि विकास सुरु हुन्छ। जन्मपछि बच्चाको शारीरिक, मानसिक र संवेगात्मक विकास हुनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। बालबालिकाको शारीरिक विकाससँगै सामाजिक सञ्चारको विकास हुनु अनिवार्य मानिन्छ। कतिपय बालबालिकाहरू सामाजिक अन्तर्क्रिया नगर्ने स्वभावका हुन्छन्, जस्तै आँखामा आँखा जुधाएर कुरा नगर्ने, उमेर अनुसार बोल्न नसक्ने र कुनै व्यवहार बारम्बार गरिरहने हुन सक्छन्। त्यस्तै अरूसँग घुलमिल नहुने, एक्लै खेल्न मन पराउने, सामाजिक क्रियाकलापमा चासो नदिने, बोलाउँदा प्रतिक्रिया नजनाउने, कुनै एउटा चिजमा मात्रै ध्यान दिइरहने, कुनै वस्तुप्रति अनौठो लगाव हुने, दोहोरो संवाद नगर्ने, आफ्नो भावना व्यक्त गर्न नसक्ने र अरूको भावना पनि नबुझ्ने, उमेर अनुसार बोलीको विकास नहुने, अरूले भनेकै वाक्य वा शब्द दोहोऱ्याइरहने, घाउचोट र दुखाइमा बेवास्ता गर्ने वा अत्यधिक प्रतिक्रिया दिने, असामान्य व्यवहार जस्तै हल्लिने, मच्चिने, उफ्रिने, कुर्कुच्चा वा औँलाले मात्रै टेकेर हिँड्ने, असामान्य रूपमा बुझ्न नसकिने अनौठा आवाजहरू निकाल्ने हुन सक्छन्। बालबालिकाहरूमा यस्ता लक्षण देखिएका छन् भने यो अटिजमको लक्षण हुने चिकित्सकहरू बताउँछन्। आज हामीले अटिजम के हो, बालबालिकाहरूमा अटिजम कसरी हुन्छ र यसको उपचार कसरी गर्ने भन्ने विषयमा बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक डाक्टर उत्कर्ष कार्कीसँग कुराकानी गरेका छौँ।
यस्तो छ, अब अटिजमलाई हामीले डिटेलमा बुझ्नुपर्दा चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छौँ है। धेरै जसोमा चाहिँ यो एउटा अलिकति मिसअन्डरस्ट्यान्डिङ या मिसकन्सेप्सन, अटिजम चाहिँ रोग होइन है। रोग भनेको हामीले इङ्ग्लिसमा चाहिँ हामीले यसलाई डिजिज भन्छौँ। सो अटिजम भनेको न्युरो डेभलपमेन्टल डिसअर्डर यानि कि स्नायु तथा विकास सम्बन्धी एउटा कन्डिसन हो। सो यसलाई डिजिज भन्नु चाहिँ मिल्दै मिल्दैन, एउटा अवस्था भयो कन्डिसन या डिसअर्डर जुन चाहिँ पूर्व बाल्य अवस्थामा नै सुरु हुन्छ। भनेको मतलब एज अर्ली एज हामीले 18 महिनादेखि लिएर 24 महिनादेखि नै पहिचान गर्न सक्छौँ र धेरैजसो चाहिँ हामीले 3 इयर्सभन्दा मुनिका बालबालिकामा नै यो आइडेन्टिफाई गर्न सक्छौँ। र यो चाहिँ पछिसम्म गएर भनौँ न बच्चा चाहिँ जब स्कुल जान थाल्छ या किशोर किशोरी अवस्थामा प्रवेश हुन्छ, वयस्क अवस्थामा चाहिँ, सो यो लाइफ लङ एउटा कन्डिसन भनेर बुझ्नु पर्यो। सो अटिजम भनेको कुनै रोग होइन, यो एउटा डेभलपमेन्टल डिसअर्डर भनेर हामीले बुझ्न सक्छौँ।
अटिजम चाहिँ कस्ता कस्ता बानी व्यवहारलाई अटिजम भनेर हामी बुझ्न सक्छौँ र यसका लक्षणहरू के हुन् र अटिजम भएको छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने हो?
यस्तो छ, अब मैले अघि भनिहालेँ डिजिज होइन र त्यही भएर चाहिँ यसमा कुनै पनि मेडिकल टेस्टहरू जुन हामीले मेडिकल अवस्थाहरूमा चाहिँ हामीले टेस्ट गर्छौँ, ब्लड टेस्ट, युरिन या रगतको जाँच, एक्सरे, सिटी स्क्यान गर्छौँ, यसरी चाहिँ अटिजम डायग्नोसिस हुँदैन। अटिजम डायग्नोसिस या पहिचान गर्ने भनेको चाहिँ अभिभावकहरूले आफ्नो बालबालिकाहरूको विकास कस्तो भइरहेछ, बच्चाको व्यवहार के छ, बोलीचालीमा उसको कस्तो छ भन्ने कुरा जुन हामीले हिस्ट्री भन्छौँ, हिस्ट्री टेकिङबाट नै हुने गर्दछ। र अर्को भनेको चाहिँ त्यो बच्चा होइन, उसलाई अब्जर्भ गरेर उसको हाउभाउ व्यवहार के कस्तो छ भन्ने आधारमा चाहिँ हामीले अटिजम हो कि होइन भनेर छुट्याउँछौँ। सँगसँगै मैले अघि भने जस्तै मेडिकल टेस्ट त हुँदैन, तर मनोवैज्ञानिक जाँच या साइकोलोजिकल टेस्ट र टुल्सहरू हुन्छ जसको आधारमा चाहिँ हामीले मेजरमेन्ट गर्छौँ। बच्चाको व्यवहार भयो, बच्चाको हाउभाउ भयो, त्यसपछि अरू किसिमको उसको क्रियाकलापहरू चाहिँ कस्तो छ भनेर प्रश्नहरू हुन्छ। र कहिलेकाहीँ चाहिँ बच्चासँग अन्तर्क्रिया गर्दै पनि अटिजमको लक्षण कति छ, कुन लेभलमा छ भनेर चाहिँ हामीले त्यसरी जाँच्ने गर्दछौँ। कति क्वेसनहरू या प्रश्नवाली चाहिँ अभिभावकलाई मात्रै सोधेर मात्रै गर्नु पनि मिल्यो, त्यसको आधारमा नै हामीले अटिजम हो होइन छुट्याउन सक्छौँ र अटिजमको लक्षण कति छ भनेर पनि त्यही आधारमा नै छुट्याउन सक्छौँ। तर कुनै कुनै टुल हुन्छ, एडोस भनेर हुन्छ जुन चाहिँ विदेशमा धेरै युज हुन्छ, त्यो चाहिँ बच्चासँग नै लाइभ इन्टरेक्सन नै गरेर प्रतिक्रिया हेर्दै गरेर हामीले जाँच गरेर अटिजम हो होइन छुट्याउँछौँ। र अर्को हजुरको प्रश्न चाहिँ लक्षण के कस्तो हुन्छ र कसरी आइडेन्टिफाई गर्ने भन्नुभयो। अटिजममा चाहिँ विशेष गरी दुईटा प्रमुख लक्षणहरू हुन्छ। हामीले त्यसलाई deficit in social interaction and communication भन्छौँ। भनेको मतलब बच्चाको सामाजिक व्यवहार र अन्तर्क्रियामा चाहिँ कमी हुन्छ, जुन सामान्य बालबालिकाहरूको विकास भइरहेको अवस्थाभन्दा उनीहरूको कम हुन्छ त्यसमा। र अर्को भनेको repetitive restricted patterns of behaviour interest भन्छौँ हामीले। त्यो भनेको चाहिँ त्यसमा चाहिँ त्यो बच्चाले एउटै कुरा बारम्बार गरिराख्ने हुन्छ। र पहिला म सुरुमा चाहिँ सामाजिक अन्तर्क्रियामा र त्यो सिपमा कमीमा चाहिँ के के हुन्छ, फेरि यो चाहिँ कस्तो हुन्छ भने 6 वर्षभन्दा मुनि भनेको मतलब अलि सानो बालबालिकाहरूमा लक्षण अलि बेग्लै हुनसक्छ र अलिकति ओल्डर चिल्ड्रेनमा चाहिँ लक्षण फरक हुनसक्छ। तर मैले अघि भने चाहिँ धेरै जसो त 3 वर्षभन्दा मुनि नै हामीले थाहा पाउँछौँ। र 3 वर्षभन्दा मुनिको बालबालिकाहरूमा के कस्तो लक्षण हुन्छ त होइन? जस्तै अब मानौँ 12 महिना 18 महिनाको बच्चाले गर्नुपर्ने के हो त? हामीले बोलाउँदा झट्टै हेर्ने होइन, मान्छेसँग घुलमिल गर्ने, मान्छे भयो भने रमाउने होइन, रिस्पोन्सेसहरू दिने, आई कन्ट्याक्टहरू भन्छौँ। त्यसपछि हामीले अमौखिक हाउभाउ भन्छौँ हामीले, नन भर्बल कम्युनिकेसन। जस्तै हामीले बोलेर मात्रै हाम्रो कुराहरू व्यक्त गर्नु पर्दैन नि त। मलाई के चाहियो भने मैले तपाईँलाई हातले पनि इसारा गर्छु या औँलाले देखाउँछु या छुट्टिने बेला बाई बाई गर्छु या नमस्ते गर्छु। सो यस्तो खाले हाउभाउ या जेस्चर्सहरू चाहिँ त्यो बालबालिकामा चाहिँ हुँदैन या उनीहरूले गर्न सक्दैन हो। त्यो एउटा त्यो भयो। त्यसपछि अर्को भनेको चाहिँ अब यदि बच्चा ठुलो हुँदै गयो भने चाहिँ उसले सामाजिक अन्तर्क्रिया गर्न उसलाई गाह्रो हुन्छ र बच्चाहरूसँग घुलमिल नगर्ने, साथी बनाउन नसक्ने या साथीको सर्कलमा मेन्टेन हुन नसक्ने खाले लक्षणहरू हामीले देख्छौँ। त्यसपछि मैले अघि भने repetitive restricted patterns of behaviour भनेको चाहिँ धेरै जसो अटिजमको बालबालिकाहरूमा चाहिँ एउटै कुरा पटक पटक गरिरहने, जस्तै हातहरू अनौठो तरिकाले चलाउने, आँखा अगाडि यस्तो यस्तो गर्ने या ह्यान्ड फ्ल्यापिङ भन्छौँ हामीले, एक्साइटेड हुँदा उफ्रेर हात यसरी गर्ने या घुमेपछि घुमेको घुमे गर्ने या रकिङ स्टेरियोटाइपी भन्छ हामीले। त्यो भनेको चाहिँ भर्बल भनेको आवाज निकालेर स्टेरियोटाइपी या फिजिकल मोटर स्टेरियोटाइपी भनेको चलाइराख्ने या चार्जर भेट्यो चार्जर चलाइराख्ने, एउटै कुरा रिपिटेडली गरिराख्ने। त्यो डिस्टर्ब गर्यो भने चाहिँ त्यो बच्चालाई एकदम डिस्ट्रेस हुन्छ र उसलाई कराउने चिच्याउने गर्न थाल्छ। सो त्यसै गरी चाहिँ फिक्सेटेड इन्ट्रेस्ट भन्छ हामीले, सर्कमस्क्राइब्ड फिक्सेटेड इन्ट्रेस्ट भनेको एउटै विषयवस्तुमा चाहिँ धेरै लगाव हुने। जस्तै मानौँ उसलाई गाडी त मनपर्छ धेरै बच्चालाई, अथवा पानीसँग पनि खेल्न मनपर्छ धेरै जसो बच्चालाई, माटोसँग, तर त्यसमा मात्रै ऊ इन्ट्रेस्टेड हुने या त्यसमा मात्रै खेलेर ऊ व्यस्त हुने। सो गाडीसँग इन्ट्रेस्ट छ भने चाहिँ गाडीको मात्रै कलेक्सन, अब त्यो रातो निलो पहेँलो या सर्टेन टाइप अफ गाडी मात्रै होइन, अब सेडान जस्तो गाडी छ भने त्यसको मात्रै उसलाई धेरै कलेक्सन, अरू टोयसँग वास्तै नहुने। सो त्यसलाई हामीले फिक्सेटेड इन्ट्रेस्ट भन्छौँ। र अर्को भनेको एकदम इम्पोर्टेन्ट सिम्टम भनेको सेन्सरी इस्यु भन्छ। हाम्रो इन्द्रियहरू हुन्छ नि, जस्तै अब आँखा भयो, कान भयो, स्मेल भयो, टेस्ट भयो, छुवाई, टच। सो यो र अर्को भनेको भेस्टिबुलर भन्छ हामीले होइन। सो यो किसिमको सेन्सरीसँग रिलेटेड पनि लक्षणहरू हुन्छ। जस्तै धेरै जसो बालबालिकाहरूलाई चाहिँ अटिजम भएको बालबालिकालाई चाहिँ साउन्ड, एकदमै सामान्य साउन्ड, जस्तै हामीले डेली सुन्ने साउन्ड्सहरू हुन्छ, प्रेसर कुकरको साउन्ड भयो, मिक्सचरको भयो, गाडीको हर्न भयो, पङ्खाको आवाज भयो, यसमा चाहिँ उनीहरूलाई सानो आवाजले पनि धेरै गाह्रो हुने। सो कानै थुन्ने या कराउने, चिच्याउने, भाग्ने गर्छ। सो एउटा एकदम सानो इक्जाम्पल। अर्को भनेको टच सम्बन्धी, जस्तै दुखाइ, हामीले त लड्यो चोटपटक लाग्यो भने त बच्चाहरू रुन्छ, तर कस्तो हुन्छ भने सामान्य चोटपटक लाग्दा उसलाई वास्तै नहुने, सो पेन थ्रेसहोल्ड हाई हुन्छ। या अपोजिट, ढाङ्ग आवाज आयो तर्सिनु पऱ्यो नि त, सो लाउड साउन्डमा पनि बच्चा वास्ता नगर्ने हो। या एकदमै दुखाइ एकदमै कम खाले मात्रै पेन स्टिमुलस छ तर एकदम धेरै चिच्याउने, सो यसलाई चाहिँ हामीले हाइपो अर हाइपर सेन्सिटिभिटी भन्छौँ। त्यस्तो खाले लक्षणहरू पनि हुन्छ होइन। कुनै कुनै बालबालिकाहरूमा चाहिँ अब टोइजहरू भयो या जुत्ता भयो, चप्पल भयो, त्यसपछि घडी या सुन्तलाको बोक्रा, यस्तो चाहिँ लाइन लगाउने, अनौठो तरिकाले लामो लाइन लगाउने, प्याटर्नमा लाइन लगाउने, त्यो खाले गर्दाखेरि हामीले फेरि इन्टरफियर गर्नु खोज्यो भने पनि उनीहरू डिस्ट्रेस हुन्छ है। अनि धेरै जसो अटिजम भएको बालबालिकाहरूमा हामीले रिजिडिटी भन्छ कि उनीहरूलाई चाहिँ एउटा रुटिन या एउटा प्याटर्नमा रिचुअलिस्टिक प्याटर्न हुन्छ, त्यो प्याटर्नबाट उनीहरूलाई बाहिर गर्न खोज्यो भने गाह्रो हुने। सो उनीहरूलाई एडाप्टेसन गर्न गाह्रो हुन्छ, चेन्ज कुनै पनि रुटिनमा चेन्ज आयो भने डिफिकल्ट हुन्छ। सो उनीहरू बोल्न सक्दैन कहिलेकाहीँ, सो एक्सप्रेस गर्न सक्दैन, सो व्यवहारबाट चाहिँ उनीहरूले एक्सप्रेस गर्छ, कराउने, चिच्याउने, टाउको ठोक्काउने या सामानहरू फ्यालिदिने। सो यी यस्ता खाले लक्षणहरू हामीले देख्न सक्छौँ। र धेरै जसो अभिभावकहरू चाहिँ हाम्रोमा सुरुमा आउँदा चाहिँ मेरो बच्चा बोल्दैन या पहिला बोलेको थियो अहिले बोल्ने चाहिँ उसको हराएर गयो भनेर आउनुहुन्छ। सो मैले के भन्न चाहेँ भनेको चाहिँ बोल्ने या स्पिच एन्ड ल्याङ्ग्वेज भन्छौँ हामीले, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हुँदैन। सो त्यो प्रोसेसमा चाहिँ आमा बुवाले चाहिँ त्यो सोसियल माइलस्टोन भन्छ हामीले, सामाजिक व्यवहारको जुन विकास हुन्छ त्यो चाहिँ उहाँहरूले चाहिँ मिस गर्नुहुन्छ क्या, त्यो चाहिँ अननोटिस्ड हुन्छ। सो त्यही भएर चाहिँ स्पिच ल्याङ्ग्वेजको कम्प्लेन त लिएर आउनुहुन्छ होइन, तर हामीले त्यहाँ चाहिँ कम्युनिकेसनमा हामीले ध्यान दिन्छौँ। सो बच्चाले कम्युनिकेट गर्न सकिरहेको छैन भने चाहिँ हामीले क्वेरी यो अटिजम हो कि भनेर हामीले शङ्का गर्न थाल्छौँ।
हजुर, जस्तै बालबच्चाहरूमा अटिजम चाहिँ कसरी हुँदो रहेछ त? यति धेरै लक्षणहरू त हामीले थाहा पायौँ होइन, त्यो कसरी हुने रहेछ त त्यसो हो भने? जस्तै जन्मजातै हुन्छ कि जन्मपछि पनि अटिजम हुने सम्भावना बढी हुन्छ, के हुन्छ यो चाहिँ?
जन्मजातै हो होइन। सो त्यसलाई हामीले जैविक या जेनेटिक रिजन भन्छौँ, कज भन्छ। हामीले एटियोलोजी भनेको मानसिक समस्या या मनोरोग या हामी न्युरो डेभलपमेन्टल डिसअर्डर्समा चाहिँ हाम्रो एउटा मात्रै कारणले गर्दा हुने हुँदैन। सो यसमा मल्टिपल फ्याक्टर्स भन्छ हामीले। सो विशेष गरी चाहिँ अब यस्तो डेभलपमेन्टल कन्डिसनहरू, अटिजम भयो, एडिएचडी भयो, बौद्धिक अपाङ्गताहरू चाहिँ मोस्टली जेनेटिक नै हुन्छ। सो जेनेटिक भन्नाले जन्मजातै हो, तर जन्मिने बित्तिकै हामीले अटिजम पहिचान गर्न सक्दैनौँ नि त होइन। 3 महिनामा पनि हामीलाई थाहा हुँदैन, बच्चा हाँसेको जस्तो लाग्छ, बोलाउँदाखेरि हेरेको जस्तो लाग्छ, तर आइडेन्टिफाई हुन चाहिँ त्यो उमेरमा चाहिँ हुँदैन। सो जब त्यो बच्चा चाहिँ 12 महिना, 14 महिना या 18 महिना हुन थाल्छ, त्यति बेला चाहिँ उसले गर्नुपर्ने जुन व्यवहारहरू हुन्छ, स्किल्सहरू हुन्छ, त्यो चाहिँ हामीले नदेख्दा चाहिँ हामीले शङ्का गर्न थाल्छौँ। सो भनेको जैविक कारण नै भयो र जेनेटिक कारण नै भयो। सँगसँगै ब्रेन डेभलपमेन्टको कुरा आउँछ। जुन हिसाबले सामान्य बालबालिकाहरूको ब्रेन डेभलप भइरहेको हुन्छ, अटिजम भएको बालबालिकाहरूको चाहिँ डेभलपमेन्ट ब्रेनको अलिक असामान्य तरिकाले भइरहेको हुन्छ। सो ब्रेनको धेरै भागहरू हुन्छ र विशेष गरी जुन भागहरू चाहिँ हामीले सामाजिक अन्तर्क्रिया गर्नलाई चाहिने हुन्छ र स्पिच ल्याङ्ग्वेज डेभलप गर्ने सेन्टरहरू हुन्छ, त्यो सेन्टर्सहरू या त्यो एरिया चाहिँ ब्रेनको राम्ररी विकास नभएको कारणले गर्दा चाहिँ अटिजमको लक्षण हुने गर्दछ। सो यसमा धेरै मिसकन्सेप्सन या गलत धारणाहरू, भ्रमहरू छ। जस्तै आमा बुवाले बच्चालाई राम्ररी हेरेन, राम्ररी स्याहार गर्न सकेन भने चाहिँ अटिजम हुने हो कि होइन, र धेरै मोबाइल, टिभी, ल्यापटप देखाएर अटिजम हुने हो कि, त्यो अर्को बिग क्वेसन र धेरै जसोमा चाहिँ यो कन्फ्युजन हुन्छ। र अर्को भनेको पहिला धेरै अगाडि चाहिँ यो एकदमै एकदमै रेप्युटेड जर्नलमा ल्यान्सेट भन्नेमा नि पब्लिस भएको थियो कि भ्याक्सिनले गर्दा चाहिँ अटिजम हुन्छ भनेर। थाइमोरोसल भन्ने एउटा मोलिक्युल या केमिकल हुन्छ जुन भ्याक्सिनमा प्रयोग, त्यसले गर्दा पनि अटिजम हुन्छ कि भन्ने। सो यो सबै मिथ्सहरू डिबङ्क भइसक्यो, भनेको मतलब यसले गर्दा अटिजम हुँदैन भन्ने प्रमाणित भइसक्यो। सो अटिजम भनेको एसेन्सियली यो जेनेटिक, जैविक हो र हामीले वंशानुगतमा कन्फ्युजन हुन्छ कहिलेकाहीँ पेरेन्ट्सले, मेरो परिवारमा त कसैलाई नै अटिजम छैन, मेरो बच्चामा कसरी भयो। सो जेनेटिक भनेको वंशानुगतै भनेर भन्नु मिल्दैन। कसै अब मानौँ कोही बच्चालाई अटिजम छ र ऊ इम्प्रुभ हुँदै गयो, उसको सुधार हुँदै गयो थेरापी गर्दै, पछि गएर उसले बिहा गर्यो, उसको अफस्प्रिङ्सहरू भयो, बालबच्चा भयो भने अब उसको बालबच्चामा चाहिँ हुने चान्सेस बेसी भयो। अथवा प्यारेन्ट्सले ल्याउनु भयो एउटा बच्चा, उसमा अटिजम डायग्नोस भयो, मानौँ 3 वर्षको छ र अब नेक्स्ट चाइल्ड कन्सिभ गर्ने बेला चाहिँ त्यो नेक्स्ट चाइल्डमा हुने चान्सेस चाहिँ बढ्दो क्रममा हुने सक्छ, तर हुन्छ नै भनेर चाहिँ हुँदैन। सो हामीले बुझ्नुपर्ने कुरा के हो त, अटिजम भनेको जेनेटिक, जन्मजातै हो, तर देखिने लक्षणहरू देखिने र पहिचान हुने चाहिँ अलिकति 12 देखि 14, 18 महिनादेखि हामीले देख्छौँ।
देख्न सक्छौँ।
हजुर।
जस्तै गर्भवती आमाले चाहिँ त्यो गलत औषधि खाएको कारणले अथवा त्यस्तो खालको न्युट्रिसन नपुगेको कारणले हो या कसरी हुन्छ त जन्मिने बच्चामा चाहिँ अटिजम
सो एउटा मैले भने जेनेटिक होइन, सो धेरै जिन्स, थाउजन्ड्स या मिलियन्स अफ जिन्स चाहिँ अन्डर स्टडी छ, जुन कारणले गर्दा अटिजम हो कि भनेर ठ्याक्कै यही एउटा सिङ्गल जिनले चाहिँ गर्दा हो भनेर अहिलेसम्म आइडेन्टिफाई भएको छैन। सो त्यो अध्ययनको सिलसिलामै छ, सो त्यो प्रुभन छैन। सो हजुरले अर्को प्रश्न सोध्नुभयो, अरू हामीले रिस्क फ्याक्टर्स भन्छौँ, जोखिमका तत्त्वहरू, त्यो रिस्क फ्याक्टर्सहरू छ भने चाहिँ पोसिबल चान्सेस चाहिँ बढ्यो, तर हुन्छै भन्ने छैन। जस्तै हामीले के देख्छौँ त, ट्विन्स, मोनोजाइगोटिक ट्विन्स भन्छौँ, दुईवटा बच्चा ट्विन्स छ, एउटामा छ एउटामा छैन, सो त्यसरी पनि हुनसक्छ। सो अर्को चाहिँ गर्भ अवस्थाको कुरा गर्नुभयो, जब बच्चा जन्मिन्छ, जन्मिँदाखेरि महिनाभन्दा अगाडि जन्मियो, प्रिटर्म भन्छ, या जन्मिँदाखेरि तौल उसको 2.5 भन्छ, लो बर्थ वेट त्योभन्दा मुनि छ भने चाहिँ अब त्यो बच्चालाई चाहिँ पछि गएर डेभलपमेन्टल कन्डिसनहरू जुनै पनि हुनसक्छ, त्यसमा अटिजम पनि पर्यो होइन। सो जन्मिने बित्तिकै बच्चा रोएन, उसलाई हाइपोक्सिया भयो, ब्रेनमा अक्सिजन पुगेन, सो उसलाई आइसियु एनआइसियु एडमिसन गर्नु पर्यो, अक्सिजन सपोर्ट चाहियो, भेन्टिलेटर सपोर्ट चाहियो भने चाहिँ त्यो बच्चालाई गएर चाहिँ अटिजम या अरू डेभलपमेन्टल प्रब्लम्सहरू देखिन सक्छ, चान्सेस मात्रै हो।
हुने चान्सेस चाहिँ बढ्यो?
तर हामीले कति बालबच्चाहरू देखेका छौँ भेन्टिलेटरमै छ, आइसियु एक महिना बसेको छ, तर उनीहरूको डेभलपमेन्टल राम्रो पनि हुने गर्दछ। र अर्को भनेको एउटा एकदमै बिग रिस्क फ्याक्टर भनेको चाहिँ गर्भ अवस्थामा चाहिँ यदि कुनै औषधि त्यस्तो विशेष यही औषधि भनेर चाहिँ छैन, तर हामीले एन्टिएपिलेप्टिक भन्छ, सिजरमा खाने औषधिहरू भ्याल्प्रोइक एसिड भयो र एल्कोहल, सिगरेट स्मोकिङले चाहिँ रिस्क चाहिँ बढाउँछ भन्ने अध्ययनहरूले चाहिँ अहिलेसम्म यति चाहिँ रिस्क फ्याक्टर हो भनेर भनेको छ।
ए, भनेपछि यो अटिजम चाहिँ केटा बच्चामा देखिने रहेछ कि केटी बच्चामा अलिक धेरै देखिन्छ? यो चाहिँ के छ यस्तो वैज्ञानिक तथ्यहरू चाहिँ केही छ?
यसमा चाहिँ जुनै पनि, फेरि मैले त्यही कुरा दोहोऱ्याएँ, न्युरो डेभलपमेन्टल कन्डिसन भन्छौँ हामीले। यो न्युरो डेभलपमेन्ट कन्डिसन अन्तर्गत थुप्रै समस्याहरू हुन्छ। अटिजम, एडिएचडी, बौद्धिक अपाङ्गता, पढ्न लेख्नमा गाह्रो, लर्निङ डिसअर्डर्स भन्छ। यो सबै डेभलपमेन्टल डिसअर्डरमा चाहिँ हामीले रेसियो हेर्ने हो भने चाहिँ मेलमा चाहिँ धेरै 3:1 या 4:1 male is to female compare गर्नुपर्दा चाहिँ मेल्स बोइजहरूमा चाहिँ धेरै देखिने गर्छ। अब यसको पनि ठ्याक्कै किन भनेर चाहिँ अहिलेसम्म रिसर्च या साइन्सले चाहिँ प्रमाण यसको जुटाउन सकेको छैन, तर ब्रेन डेभलपमेन्टको कुरामा चाहिँ बोइजहरू चाहिँ मोर एट रिस्क हुने गर्दा चाहिँ बोइजमा चाहिँ धेरै देखिने गर्दछ।
हजुर, जस्तै कतिपय बच्चाहरू सुस्त मनस्थितिका पनि जन्मिने गर्छन् होइन? सुस्त मनस्थितिलाई चाहिँ अटिजम भन्न मिल्छ कि मिल्दैन?
यो वर्ड सुस्त मनस्थिति नै खास युज गर्नु मिल्दैन होइन, यसलाई अलिकति हामीले अहिले चेन्ज भइसकेको छ। हामीले बौद्धिक विकास नभएको या बौद्धिक अपाङ्गता र इङ्ग्लिसमा चाहिँ हामीले इन्टेलेक्चुअल डिसेबिलिटी भन्छ, फरक कुरा हो। यो अटिजम र इन्टेलेक्चुअल डिसेबिलिटी या बौद्धिक विकास नभएको अवस्था फरक हो, तर एउटै बच्चामा दुईटै समस्या सँगै पनि हुनसक्छ। जस्तै अटिजम भएको बालबालिकाहरूमा चाहिँ 30 देखि 50% चाहिँ बौद्धिक विकास नभएको अवस्था या इन्टेलेक्चुअल डिसेबिलिटी पनि सँगै हुने गर्दछ। सो इन्टेलेक्चुअल डिसेबिलिटीमा चाहिँ या बौद्धिक विकास नभएको बालबालिकाहरूमा चाहिँ उहाँहरूको सामाजिक विकास या अन्तर्क्रिया चाहिँ अलमोस्ट नर्मल लाइक नै हुन्छ। सो उहाँहरूले चाहिँ बोलाउँदा हेर्ने होइन, त्यो सामाजिक अन्तर्क्रियाहरू गर्ने हो, तर उसको उमेरको भन्दा चाहिँ अलिकति कम हुने, तर अटिजमकै बच्चाहरू जस्तै एकदमै बोलाउँदै वास्ता नगर्ने, एक्लै रमाउने, त्यसपछि एउटै कुरा पटक पटक दोहोऱ्याउने जुन मैले लक्षण भने यिनीहरू चाहिँ बौद्धिक विकास नभएको बालबालिकाहरूमा हुँदैन। सो यो चाहिँ अलिक फरक हुन्छ। तर मैले भने चाहिँ अटिजम र बौद्धिक विकास नहुने चाहिँ सँगै पनि एउटै बच्चामा देख्न सकिन्छ हामीले।
जस्तै विश्वका कतिपय चाहिँ खेलाडीहरू, वैज्ञानिकहरू होइन र साहित्यकारहरू पनि अटिजमबाट प्रभावित भएको हामीले देखेका पनि छौँ र पढेका पनि छौँ होइन। तपाईँको अनुभवमा चाहिँ त्यस्तो स्पेसिफिक ट्यालेन्ट्री पनि भनिन्छ नि होइन, त्यस्तो ट्यालेन्ट्री भएका, फरक क्षमता भएका बालबालिकाहरू चाहिँ नेपालमा कति भेट्नु भएको छ, त्यस्तो केही छ त्यस्तो तथ्याङ्क?
यस्तो छ, त्यसलाई हामीले हाई फङ्सनिङ अटिजम भन्छौँ टेक्निकल मेडिकल भाषामा, र एस्पर्जर्स सिन्ड्रोम भन्छौँ। त्यस्तो चाहिँ एकदमै थोरै मात्रै प्रोपोर्सन हुन्छ। जस्तो धेरै जसो अधिकांश चाहिँ उहाँहरू चाहिँ पछिसम्म गएर चाहिँ पढ्न लेख्न पनि गाह्रो हुने या भनौँ न आफै इन्डिपेन्डेन्ट पनि नहुने धेरै जसो त्यस्तो हुन्छ, या बोली भाषा पनि डेभलप नहुने, या उहाँहरूलाई सपोर्ट एक किसिमको वातावरणबाट, परिवारबाट या समाजबाट चाहिँ निरन्तर सपोर्ट चाहिरहने हुन्छ। तर थोरै पर्सेन्टेज हुन्छ जसमा चाहिँ हामीले उहाँहरूको फङ्सनिङ भन्छ, दैनिकी दिनचर्या या बोली भाषा पनि नर्मल सामान्य जस्तै हुने र एक्स्ट्रा अर्डिनरी स्किल भन्छ हामीले त्यसलाई, सेभेन स्किल भन्छ। कुनै एउटा विषयवस्तुमा चाहिँ एक्स्ट्रा ट्यालेन्ट एकदमै त्यसमा चाहिँ अब जस्तै कसैले ड्रइङ गर्नमा उसलाई इन्ट्रेस्ट छ र अटिजम भएको सिम्टम्सहरू छ, उसमा अटिजम डायग्नोस भएको छ, तर उसले यति पर्फेक्ट ड्रइङ गरिदिन्छ कि इच एन्ड एभ्री डिटेल तपाईँको त्यहाँ ड्रइङमा हामीले देख्न सक्छौँ। या कुनै हामीले बच्चाहरू देख्छौँ कि जस्तै क्यालेन्डरमा हामीले एउटा डेट भन्यौँ, मानौँ 7 वैशाख 2070, उसले ठ्याक्कै कुन दिन हो त्यो भनिदिन्छ। सो त्यो एक्स्ट्रा अर्डिनरी स्किल चाहिँ हुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यो स्किल भयो तर त्यो कता कता चाहिँ त्यो एप्लाई हुन्छ भन्ने कुरा हुन्छ होइन। सो त्यस्ता खाले हामीले देख्छौँ, थुप्रो बच्चाहरू देख्छौँ, तर उहाँहरूको मेन त्यहाँ समस्या चाहिँ के हुन्छ त, उहाँहरू सोसियलाइज हुन सक्दैन। जस्तै 8-9मा पढ्ने अटिजमको सिम्टम छ, तर उहाँहरूलाई अब जस्तै हामीले 2-3 वर्षकोमा जस्तो सिम्टम्सहरू देख्छौँ नि, जस्तै बोल्न नसक्ने, I contact नगर्ने, त्यो हुँदैन। तर उहाँहरू त्यो सोसियल रिलेसनसिप, साथीभाइहरूसँग घुलमिल गर्ने, बाहिर जाने, आउटिङ जाने, या गेस्टहरू घरमा आयो भने कसरी ग्रिट गर्ने, कसरी इन्टरेक्ट गर्ने, सोसियल क्युजहरू भन्छ हामीले, ह्युमर्सहरू, जोक्सहरू नबुझ्ने, अलिक अड खाले बिहेभियर हुने, एकोहोरो भन्छ नि हामीले, एकलकाटे भन्छ नि, हो त्यस्तो खाले हामीले किशोर किशोरीहरू देख्यो भने चाहिँ अटिजम हो कि भनेर हामीले शङ्का चाहिँ गर्नुपर्छ। र त्यस सँगसँगै चाहिँ कहिलेकाहीँ त्यस्ता बालबालिकाहरूमा चाहिँ एङ्जाइटी पनि हुन्छ, जस्तै मान्छेहरूसँग बोल्न नसक्ने, सोसियल ग्यादरिङहरूमा कन्भर्सेसन नै स्टार्ट गर्न नसक्ने, ला मलाई कसैले के भन्ला कि, स्टेजमा गएर बोल्न नसक्ने हो, त्यस्तो खाले चाहिँ हामीले यो हाई फङ्सनिङ अटिजम चाहिँ सर्टन थोरै पर्सेन्टेज चाहिँ त्यस्तो इन्डिभिजुअल्सहरू पनि हामीले देख्छौँ।
हजुर, जस्तै यो कान्ति हस्पिटलमा पनि थुप्रै अटिजमको समस्या लिएर आफ्ना बच्चाको समस्या लिएर अभिभावकहरू आउने गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी सहजीकरण गर्नुहुन्छ हजुरले?
यस्तो छ, सुरुमा हाम्रोमा आउँदा चाहिँ हाम्रो यहाँ 14 वर्षभन्दा मुनिका बालबालिका हामी हेर्छौँ र अटिजम भएका बालबालिकाहरू या शङ्का गरेर ल्याउनु हुँदा अभिभावकहरूले फर्स्टमा त हामीले डायग्नोसिस नै हो कि होइन या लक्षण के कस्तो छ भनेर हामीले हिस्ट्री लिन्छौँ, त्यसपछि प्यारेन्ट्ससँग इन्ट्रेक्ट गर्छौँ, बच्चासँग पनि इन्ट्रेक्ट गर्छौँ। त्यसपछि सबैको सजिलो हुँदैन, कसैको चाहिँ एकदम हो होइन डाउटफुल हुन्छ, कसैको चाहिँ एकदमै अभियस हुन्छ। स्टार्टिङमै हामीलाई प्यारेन्ट्स आफैले अटिजम हो, हामीले सबै सिम्टम्सहरू हेऱ्यौँ, यस्तो यस्तो रहेछ भनेर आउनुहुन्छ। त्यसपछि हामीले साइकोलोजिस्टकोमा पठाउँछौँ। साइकोलोजिस्टले मैले अघि भने चाहिँ प्रश्नवालीहरू हुन्छ, फेरि उहाँहरूले अब्जर्भ गर्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ अब यो ओपिडी रुममै सम्भव हुँदैन, बच्चा एकदमै रिसाउने, उफ्रिने, क्राङ्की हुन्छ। सो बाहिर गएर पार्कमा या उनीहरूको नेचुरल सेटिङमा गएर अब्जर्भ गर्ने। त्यसपछि चाहिँ 2 सेटिङ्स, कहिलेकाहीँ 3 सेटिङ्स, 4चोटि हेरेर बल्ल हामीले डायग्नोसिस गर्छौँ। डायग्नोसिस गरेपछि यस्तो हुन्छ, तपाईँको सबै अभिभावकले फर्स्टमै डायग्नोसिस गर्ने बित्तिकै त्यो बुझ्ने हुँदैन होइन, कतिजना कहाँबाट ट्राभल गरेर आउनु भएको हुन्छ, के माइन्डसेट लिएर आउनु भएको हुन्छ। सो त्यो फर्स्टमै कसैले बुझ्छ भनेर हामीलाई त्यति एक्सपेक्टेसन पनि हुँदैन। सो स्वीकार्ने भन्छ हामीले चाहिँ एक्सेप्टेन्स। सो डायग्नोसिस भयो, ल मेरो बच्चालाई अटिजम छ, अब यस्तो यस्तो गर्ने भने सबैलाई हुँदैन। सो त्यसपछि हामीले नेक्स्ट स्टेप भनेको उहाँहरूलाई साइको एजुकेसन भन्छ। यसको बारेमा अब यो के कस्तो खाले अवस्था हो, यो किन हुन्छ, त्यहाँ उहाँहरूकै धेरै जिज्ञासाहरू हुन्छ, त्यसलाई हामीले क्ल्यारिफाई गर्न ट्राई गर्छौँ। सो एक सेटिङमा भएन भने फेरि फलोअपमा बोलाउने 7 दिन या 10 दिनपछि। अब त्यो चाहिँ हरेक प्यारेन्ट्ससँग हरेक बच्चासँग फरक हुन्छ। अब जस्तै कोही खोटाङबाट आउनु भएको छ, कोही धनगढीबाट आउनु भएको छ, आजको भोलि उहाँहरूलाई सबै कुरा चाहिन्छ, त्यो सम्भव पनि हुँदैन। अब काठमाडौँकै हुनुहुन्छ भने उहाँहरूले फेरि अर्कोचोटि बोलाउनु मिल्यो। सो त्यो एउटा पाटो भयो डायग्नोसिसको। नेक्स्ट भनेको ट्रिटमेन्ट या म्यानेजमेन्ट, व्यवस्थापन कसरी गर्ने होइन। अब त्यसमा अब थेरापीहरू भन्छ हामीले होइन, उसलाई अर्ली इन्टरभेन्सन या थेरापिजहरू कस्तो चाहिन्छ, के चाहिन्छ, कहाँ कहाँ गर्दा ठिक होला भन्ने कुराहरू आउँछ। हाम्रो कान्ति बाल अस्पतालको यो बाल मनोरोग विभागमा सबै सेवा सुविधा चाहिँ छैन, तर हामीले डायग्नोस गर्ने अनि हामीले एउटा WHO care giver skill training भन्ने छ, त्यो भनेको विश्व स्वास्थ्य सङ्गठनले डेभलप गरेको एउटा प्रोग्राम छ, त्यो चाहिँ स्याहारकर्ताहरूलाई यो तालिमको माध्यमबाट चाहिँ सिपहरू कसरी सिकाउने, बालबालिकाहरूसँग कसरी अन्तर्क्रिया गर्ने, स्पिच ल्याङ्ग्वेज कसरी डेभलप गराउने भन्ने एउटा तालिम छ, जुन अनलाइनबाट पनि हामीले चलाउँछौँ। सो यसमा चाहिँ हामीले त्यो प्यारेन्ट ग्रुप बनाएर हप्ताको एउटा सेसन गर्दै गर्दै 14 देखि 15 हप्ताको तालिम हुन्छ। सो त्यो हामीले फिजिकली होइन इन पर्सन पनि गर्छौँ र बाहिरको भ्याली बाहिरको प्यारेन्ट्सहरू हुनुहुन्छ भने अनलाइन माध्यमबाट पनि हामीले गर्छौँ। सो यो चाहिँ एउटा सेवा सुविधा छ। अर्को हामीले जुन अटिजम स्पेसिफिक थेरापीहरू हुन्छ, स्पिच ल्याङ्ग्वेज थेरापी, अक्युपेसनल थेरापीहरू छ भने चाहिँ हामीले त्यो विशेषज्ञहरू या त्यो प्रोफेसनलहरू कहाँ हुनुहुन्छ त्यहाँसम्म हामीले रिच आउट गर्नलाई हामीले हेल्प गर्छौँ। सो यस्तो यस्तो नियरेस्ट उहाँहरूको अब जहाँ बस्नुहुन्छ त्यहाँबाट नियरेस्ट कहाँ छ भनेर त्यो हो। अर्को भनेको अब बिस्तारै मैले भने सुरुमा नै चाहिँ प्यारेन्ट्सहरूले यो एक्सेप्ट गर्नुहुन्न, अनि बिस्तारै मैले अघि भने चाहिँ अटिजम भनेको एउटा लाइफ लङ कन्डिसन हो। सो हाम्रो नेपाल सरकारको अपाङ्गता भएका व्यक्तिहरूका लाई बनेको ऐन जुन छ त्यसमा चाहिँ बौद्धिक अपाङ्गता र अटिजम पनि छ। सो त्यसमा चाहिँ हामीले अब उहाँहरूलाई सिफारिस या परिचय पत्र, डिसेबिलिटी कार्डहरू बनाउनलाई चाहिँ हामीले सहयोग गर्छौँ।
जस्तै अटिजम भयो भनेर बच्चालाई जब तपाईँहरूले पहिचान गर्नुहुन्छ, यो बच्चालाई अटिजम छ भनेर जब पहिचान हुन्छ नि, त्यसपछि चाहिँ उसको उपचार चाहिँ कसरी हुन्छ र उसको उपचारपछि नर्मल बच्चा सरह हुने सम्भावना चाहिँ कतिको हुन्छ?
यसको ट्रिटमेन्ट या व्यवस्थापनमा चाहिँ दुई किसिमको ट्रिटमेन्ट हामीले जुन मेडिकली ओभरअल्ली हामी बुझ्छौँ, एउटा चाहिँ दबाईको उपचार भयो, एउटा दबाई बिनाको। सो अटिजममा चाहिँ दबाईको उपचार हुँदैन, भनेको मतलब दबाई दिएर निको पार्ने या यसलाई क्योर गर्ने जुन हामीले बुझ्छौँ, there is no cure for autism, क्योरै चाहिँ हुँदैन, निको हुँदैन। तर हो एकदम मिनिमम पर्सेन्टेज 5 देखि 10, 10 पनि धेरै नै भनौँ न, 100 जनामा चाहिँ 4-5 जना बालबालिकाहरू चाहिँ थेरापी या इन्टरभेन्सन पाएपछि चाहिँ एकदमै सामान्य विकास भएको बालबालिकाहरू जस्तो पनि हुन्छ। एकदमै बोलीचालीमा पनि नर्मल, हाउभावमा पनि नर्मल, एकाडेमिकली पनि राम्रो, आफ्नो सेल्फ केयर, आफ्नो हेरचाह पनि आफै गर्न सक्ने। सो हामीले अटिजमको डायग्नोसिस चाहिँ लुज गर्ने भन्छौँ कि। सो अटिजम एकचोटि डायग्नोस भएपछि त्यो डायग्नोसिस मेन्टेन हुन्छ, ऊ 3 वर्षमा डायग्नोसिस भयो, 7 वर्षमा नै अटिजमको डायग्नोसिस मेन्टेन हुन्छ, 10 वर्षमा नै हुन्छ, 14 वर्षमा नै हुन्छ, 20 वर्षमा हुन्छ, 40 वर्षमा पनि हुन्छ। तर 5%को चाहिँ डायग्नोसिस लुज पनि हुनसक्छ, भनेको कुनै पनि क्राइटेरिया मिट हुँदैन। सो त्यो हो भने चाहिँ हामीले अलमोस्ट स्पेक्ट्रमबाट बाहिर भयो र अटिजमबाट आउट भयो भन्ने सामान्य भाषामा त्यसरी बुझौँ। तर हामीले कुरा गर्नुपर्दा त अधिकांशको कुरा गर्छौँ, मेजोरिटीको चाहिँ त्यसरी हुँदैन। सो उपचार गर्ने प्रोसेसमा चाहिँ मेनली भनेको चाहिँ यसको थेरापी नै हो, या अर्ली इन्टरभेन्सन या तालिम दिने बच्चालाई, होइन, बच्चालाई तालिम दिने या प्यारेन्ट या अभिभावकलाई या स्याहारकर्ता जो चाहिँ बच्चासँग धेरै टाइम स्पेन्ड गर्छ उहाँहरूलाई चाहिँ तालिम दिने भनेर भन्छौँ। सो यसमा तपाईँको इन्डिभिजुअल थेरापीमा चाहिँ स्पिच ल्याङ्ग्वेज थेरापी भयो, अक्युपेसनल थेरापी भयो र व्यवहार, बच्चाको व्यवहार कसरी सुधार गर्ने भन्ने थेरापी हुन्छ। र एउटा मोस्ट इम्पोर्टेन्ट थेरापी भनेको प्यारेन्ट ट्रेनिङ हो। सो अभिभावकले जबसम्म त्यो बच्चाको हाउभाउ, उसको कमी कमजोरी कसरी उसलाई ट्रेनिङ दिने भन्ने कुरा सिक्नुहुन्न, जति पनि तपाईँले इन्डिभिजुअली स्पिच थेरापीमा लानु, ओटीमा लानु, हप्ताको यति दिन उति दिन, त्यसबाट नै सुधार त आउँछ। तर प्यारेन्टल इन्भल्भमेन्ट, अभिभावकको जुन इन्भल्भमेन्ट, इन्गेजमेन्टको महत्त्व छ, त्यो बाहेक अरूको महत्त्व एकदमै मिनिममै हुन्छ। सो मेन चाहिँ प्यारेन्टबाट मिडिएटेड थेरापी जुन छ त्यसको चाहिँ एकदम प्रभावकारी इन्फ्लुएन्स र त्यसको चाहिँ रिजल्ट आउटकम चाहिँ धेरै राम्रो हामीले देख्ने गरेछौँ। र अर्को भनेको चाहिँ अब मेडिकेसन हुँदै नहुने हुँदैन, मेडिसिन हुन्छ तर अटिजमलाई निको पार्ने मेडिसिन हुँदैन। जस्तै बोल्नमा सुधार आउने या I contact गर्न इम्प्रुभ हुने या मैले अघि भने जुन यो सेन्सरी इस्यु भने नि, कान बन्द गर्ने, यिनीहरूको लागि चाहिँ औषधि हुँदैन। तर अटिजम सँगसँगै जोडेर आउने धेरै प्रब्लम्सहरू हुन्छ जसको लागि चाहिँ मेडिकेसन चाहिन्छ नै। जस्तै अटिजम भएको बालबालिकाहरूमा 40 to 50%मा चाहिँ एडिएचडी पनि हुन्छ। एक ठाउँमा नबस्ने, चलेको चले गर्ने, उफ्रेको उफ्रे गर्ने, धैर्यतै छैन, सामान फ्यालिदिने, तानिदिने, छिन्ने, तपाईँले बाहिर लानै सक्नुहुन्न होइन। जस्तै अरू मान्छेहरूलाई पनि डिस्टर्ब गरे गरे गर्ने, क्लासरुममा बस्नै सक्दैन या थेरापीमा पनि बस्नै सक्दैन भने चाहिँ हामीले एडिएचडी हो कि भनेर एडिएचडी कम गर्नलाई चाहिँ दबाई चाहिन्छ। त्यस्तै गरी 70 to 80% अटिजम भएका बच्चाहरूमा निन्द्राको समस्या हुन्छ। अब यसमा जे पनि हुनसक्छ, निन्द्रै नलाग्ने या धेरै सुत्ने या निन्द्रामा उठेर हिँड्ने, बोल्ने, सो त्यो स्लिप डिसअर्डर्सहरू भन्छ हामीले, त्यो छ भने पनि कहिलेकाहीँ मेडिकेसन चाहिन सक्छ। अटिजम भएको बच्चाहरूमा सिजर्स आउँछ, भनेको मतलब झट्का आउने, बेहोस हुने। सो त्यस्तो कन्डिसनमा नि सिजरको औषधि चलाउनु पर्यो। कन्स्टिपेसन हुन्छ है। सो अर्को भनेको अटिजमको बालबालिकाहरूमा चाहिँ मेल्टडाउन भन्छ हामीले, धेरै रिसाउने, चिडचिडा आउने, साउटिङ, स्क्रिमिङ, सो त्यसको लागि पनि औषधि चाहिन्छ। सो त्यो एसोसिएटेड या अरू जोडेर आउने प्रब्लमहरूलाई ट्रिट गरेन भने त त्यसमा समस्या देखिने भयो। सो त्यो कम हुँदै गएपछि कहिलेकाहीँ इन्डाइरेक्टली चाहिँ अटिजमको लक्षणहरू पनि कम हुन्छ, किनभने बच्चा चकचक छ, एक ठाउँमा बसेन भने त तपाईँले सिकाउनै सक्नुहुन्न। सो चकचक कम गऱ्यो भने त थेरापीमा बस्यो, सो उसले इन्स्ट्रक्सनहरू फलो गर्न थाल्यो। सो इन्डाइरेक्ट हिसाबले चाहिँ कहिलेकाहीँ मेडिकेसनले हेल्प गर्छ, तर डाइरेक्टली अटिजमको कोर सिम्टम्सहरूलाई चाहिँ त्यस्तो दबाई औषधिहरू हुँदैन।
अटिजम भइसकेपछि त्यो बच्चालाई अटिजम छ भन्ने थाहा भयो र हुर्किँदै जाँदाखेरि चाहिँ उसको शारीरिक परिवर्तनहरू जस्तै नर्मल बच्चाहरूमा हुनुपर्थ्यो नि, त्यो अटिजम भएको बच्चालाई चाहिँ हुन्छ कि हुँदैन त्यस्तो परिवर्तनहरू चाहिँ?
यस्तो छ, फिजिकल डेभलपमेन्टमा चाहिँ खासै केही असर गर्दैन। सो मानौँ कोही बच्चालाई 3 वर्षमा डायग्नोस गर्यो हामीले, अब ऊ बढ्दै जान्छ, फिजिकली त ग्रो हुन्छ। सो उसको फिजिकल डेभलपमेन्ट नर्मल डेभलपमेन्ट जस्तै हुन्छ, अनलेस कुनै मेडिकल प्रब्लम्सहरू जोडेर आयो। र अटिजममा पनि कहिलेकाहीँ हामीले डाउन सिन्ड्रोम भन्छौँ नि, डाउन सिन्ड्रोम भन्छौँ या अरू कुनै किसिमको शारीरिक अपाङ्गता जोडेर आउनु पनि सक्छ। तर अटिजमले नै गर्दा चाहिँ कुनै फिजिकल डिसेबिलिटी हुने चाहिँ हुँदैन। सो उनीहरूको जुन यौवन अवस्थामा प्रवेश हुन्छ, उनीहरूको फिजिकल डेभलपमेन्टहरू नर्मल्ली अरू बालबालिकाहरू जस्तै नै भएर जान्छ, त्यसमा कुनै इन्टरफेरेन्स चाहिँ हुँदैन। तर अफकोर्स उनीहरूलाई त्यो फिजिकल डेभलपमेन्ट भयो, हर्मोनल चेन्जेस आयो, तर कसरी त्यसलाई रेगुलेट गर्ने, कसरी भनौँ न त्यसलाई अब जस्तै मास्टरबेसन भन्छौँ न, हस्तमैथुन गर्ने या सेक्सुअली अप्रोप्रिएट बिहेभियर्सहरू चाहिँ उनीहरूले कहिलेकाहीँ जान्दैनन्। सो त्यो कुराहरू चाहिँ उहाँहरूलाई म्यानेज गर्नलाई या सिकाउन प्यारेन्ट्सहरूलाई चाहिँ ट्रेनिङ दिनु पऱ्यो। तर फिजिकल डेभलपमेन्टमा डाइरेक्टली चाहिँ यसले असर गर्दैन।
ओके, जस्तै अहिले यो पछिल्लो समय चाहिँ घरमै बसेर पनि एमच्याट भनेर एउटा प्रविधि पनि आएको रहेछ। वास्तवमा यो एमच्याट चाहिँ के हो होइन, अनि यसले चाहिँ यसको प्रयोग चाहिँ अभिभावकहरूले घरमा कसरी गरिरहेका छन्?
यस्तो छ, एमच्याट भनेको modified checklist for autism in toddlers हो। सो यो चाहिँ 18 देखि 36 महिनाको बालबालिकाहरूलाई हामीले युज गर्छौँ। सो यो चाहिँ मेनली चाहिँ समुदायमा, कम्युनिटीमा युज गर्ने स्क्रिनिङ टुल हो। स्क्रिनिङ भनेको मतलब चाहिँ यो कन्फर्म चाहिँ होइन। सो यसबाट चाहिँ शङ्काको घेरा मात्रै छ कि भन्ने या रिस्क जोखिम यो बच्चालाई अटिजमको कति छ भन्ने मात्रै एउटा स्कोर निक्लिन्छ। यो मजाले अभिभावकहरू पढ्न सक्नुहुन्छ, इङ्ग्लिस बुझ्नुहुन्छ भने यो फ्रिली अभाइलेबल हुन्छ इन्टरनेटमा। 20वटा क्वेसन हुन्छ, यस नो यस नो भनेर चिन्ह लाउने हो। सो यस नो यस नो गर्दै तर स्कोरिङमा चाहिँ अलिक फरक हुन्छ। क्वेसन 2, 5 र 12मा चाहिँ उल्टा स्कोरिङ हुन्छ। सो त्यो चाहिँ अलिकति इन्स्ट्रक्सन पढेर अभिभावकले आफै गर्न सक्नुहुन्छ। अब यसमा 2 भन्दा मुनि आयो भने बल्ल नो रिस्क हो, तर तपाईँले 100जना बच्चामा गर्नुभयो भने 2 भन्दा माथि आउँछै आउँछ। सो 2 भन्दा मुनि चाहिँ लो रिस्क, 2देखि 8 मिडियम र 8 भन्दा माथि हाई रिस्क भनेर यसरी डिभाइड गरिन्छ त्यो स्कोरलाई। तर स्क्रिनिङ टुल हो यो। स्क्रिनिङमा चाहिँ के हुन्छ भने फल्स पोजिटिभ धेरै आउँछ, भनेको मतलब नभए पनि हो कि भन्ने चाहिँ धेरै आउँछ। सो त्यो चाहिँ त्यसरी नै डेभलप गरेको हुन्छ ताकि त त्यो शङ्का हुने बित्तिकै देखाउनु भनेर चाहिँ त्यसरी त्यो स्क्रिनिङले चाहिँ त्यस्तो इम्प्रेसन पारिदिन्छ र त्यो चाहिँ मिस नहोस् भनेर त्यो जस्तै प्यारेन्ट्सहरू आत्तिनुहुन्छ, जस्तै अब 6 आयो ला अब हाई रिस्कमा भयो कि भनेर, तर त्यो चाहिँ हुने बित्तिकै प्यारेन्ट्सलाई चाहिँ अब डक्टरलाई जानु पर्यो या यो सम्बन्धी चाहिँ देखाउनु पर्यो भन्ने चाहिँ भएर छिटो आइडेन्टिफाई होस् भनेर बनाएको एउटा टुल हो।
भनेपछि त्यो एमक्याट चाहिँ त्यस्तो विश्वसनीयता छैन यसमा चाहिँ।
त्यो कन्फर्मेसन या डायग्नोसिस गर्ने टुल होइन, त्यो चाहिँ सस्पेक्ट गर्नलाई मात्रै हो कि हो छ कि भनेर चाहिँ फेरि एकचोटि चेकअप गराउन जाउँ भनेर त्यसको लागि मात्रै बनाएको हो, त्यो कन्फर्मेसनको लागि चाहिँ होइन त्यो।
जस्तै राज्यले चाहिँ अटिजमलाई कसरी हेरेको पाउनुभएको छ र अटिजमका क्षेत्रमा राज्यको लगानी चाहिँ कस्तो छ?
अब मैले अघि भनिहालेँ जस्तै एकदमै सीमित रिसोर्सेस हाम्रो देशमा मात्रै होइन, सबै यो लो मिडल इन्कम कन्ट्रिजमा फर्स्ट अफ अल चाहिँ यो सम्बन्धी प्रोफेसनल्सहरू भनौँ न, यो सम्बन्धी ज्ञान प्राप्त या ट्रेनिङ प्राप्त भएको प्रोफेसनल एकदमै कम। जस्तै यसमा अब बाल मनोरोग विशेषज्ञ भयो, हामीले डेभलपमेन्टल पिडियाट्रिसियन भन्यौँ, त्यसपछि यो सम्बन्धी तालिम दिने या थेरापी दिने विशेषज्ञहरू, अक्युपेसनल थेरापिस्ट, स्पिच ल्याङ्ग्वेज थेरापिस्टहरू एकदमै कम हुनुहुन्छ। सो त्यो हुने बित्तिकै भार या यसको डिमान्ड या प्रब्लम छ। सो निड र डिमान्डमा यसको एकदमै रिसोर्समा एकदमै धेरै ग्याप भएको अवस्था छ। सो राज्यले अहिले गर्ने भनेको चाहिँ कुनै कुनै अब यो प्रदेशहरूमा चाहिँ पालिका लेभलमा पनि अटिजमको स्कुल्सहरू उहाँहरूले चाहिँ स्टार्ट गर्नुभएको छ, जहाँ चाहिँ एकदमै तालिम प्राप्त प्रोफेसनल्सहरू एकदमै अब त्यो लेभलमा नभए पनि उहाँहरूले कहीँबाट तालिम लिएर त्यो स्कुल सञ्चालन, स्पेसल स्कुलहरू चाहिँ सञ्चालनमा ल्याएका छ, तर त्यतिले यो काफी हुँदैन। र अर्को भनेको अलिकति प्यारेन्टल सपोर्ट जुन चाहिन्छ, यसमा त अभिभावकहरूलाई एकदमै धेरै पीडा, डिस्ट्रेस हुन्छ, उहाँहरूलाई तनाव धेरै हुन्छ। त्यो किसिमको सपोर्ट सिस्टम चाहिँ यो राज्यले अझ पनि क्रिएट त्यति त्यो लेभलमा गर्न सकेको छैन। र अर्को भनेको मैले अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी ऐनमा जुन एक किसिमले उहाँहरूले राहत पाउनुहुन्छ, भत्ताको मात्रै होइन, त्यसमा अब जस्तै रातो कार्ड पाउनुभयो भने मन्थको 4-5 हजार पाउनुहुन्छ, त्यो सँगसँगै जस्तै त्यो फ्यामिलीले या त्यो बच्चाले चाहिँ हस्पिटलमा जाँदा या ट्राभल गर्दा चाहिँ अलिकति छुटहरू, कन्सेसनहरू पाउने त्यस्तो खाले व्यवस्थापन चाहिँ हामीले अहिले देख्ने गरेको छौँ र यो अलिकति वर्क इन प्रोग्रेस नै भनेर मैले भन्न चाहन्छु। अटिजम भएको बालबालिकाहरूको मात्रै कुरा गर्दा चाहिँ हामीले यसमा अभिभावक र अभिभावक सँगसँगै परिवार एज अ होललाई कहिले पनि बिर्सिनुहुन्न। र किनभने यसमा हामीले कति देख्छौँ कि एकजना बच्चालाई अटिजम डायग्नोस भयो र त्यो अटिजम डायग्नोस भएको परिवारमा कतिको तनाव हैन, कतिको डिस्ट्रेस हुन्छ र त्यो तनावले गर्दा या त्यो बच्चाको केयरमा, स्याहारमा उहाँहरूले कतिको समय बिताउनु पर्ने हुन्छ, त्यसले गर्दा उहाँहरूको जुन कामकाज हुन्छ कहिलेकाहीँ कामै छोड्नुपर्ने अवस्था पनि हुन्छ। सो दुईजनामा एकजनाले काम छोड्दा आर्थिक एउटा भार पर्ने जान्छ र मेन्टल डिस्ट्रेस र तनाव जुन छ त्यो चाहिँ बिर्सिनुहुन्न। र अभिभावकले एउटा के मैले के भन्न चाहेँ भने उहाँहरूले आफ्नो चाहिँ जुन सेल्फ केयर, आफ्नो गर्नुपर्ने जुन उहाँहरूलाई मनपर्ने कुराहरू हुन्छ, आफ्नो मानसिक स्वास्थ्यलाई स्याहार गर्नुपर्ने, आफ्नो हबिज इन्ट्रेस्टहरू पर्स्यु गर्नुपर्ने, त्यो कुरा चाहिँ उहाँहरूले बिर्सिनुहुन्न। किनभने जबसम्म अभिभावक आफै मेन्टली हेल्दी हुँदैन, उहाँहरूले बच्चासँग त्यो जुन किसिमको इन्टरेक्सन गर्नुपर्ने, थेरापीमा इन्भल्भ हुनुपर्ने, लानुपर्ने कतै ठाउँमा ट्रिटमेन्टको लागि, त्यो गर्नु सक्नुहुन्न। सो त्यो कारणले गर्दा चाहिँ अभिभावकले आफ्नो चाहिँ पनि केयर गर्न बिर्सिनुहुन्न मैले भन्न चाहेँ।